यो स्वैच्छिक राखेसम्म, अप्सन राखेसम्म चाहिँ कोही पनि नजाने रहेछ। अब यसको बाध्यकारी उपाय भने के भन्छ चाहिँ, अब यो फेरि भन्दाखेरि चाहिँ के भन्छ हामीले फेरि भने होइन, यो श्रमको मान्छेलाई चाहिँ भैरहवाबाट गर्ने अथवा पोखरा गर्ने यो डिस्क्रिमिनेट भयो भनेर भनिन्छ। तर काठमाडौँमा कम दुःख छ त त्यो श्रममा जाने मान्छेलाई, त्यो हेरौँ न हामीले। यति यति महँगो चाहिँ ट्रान्सपोर्ट छ, यति महँगो खाना छ, यति महँगो होटल छ, भिसा सेन्टर एक ठाउँमा छ, अर्को एक ठाउँमा छ, अर्को एक ठाउँमा छ, होइन, कहीँ कहाँ कतै कता चाहिँ एउटा कहाँ डेस्कमा जाम छ, त्यो आखिर त्यही रेमिट्यान्सले देश चलेको छ भने तिनीहरूलाई त दुःख छ यहाँ काठमाडौँबाट। भनौँ नि त भैरहवाबाट चाहिँ तिम्रो लागि एयरपोर्ट डेडिकेटेड 500 मिटरभित्र चाहिँ सबै सुविधा हुन्छ, भिसा त्यहीँ हुन्छ, ट्रेनिङ त्यहीँ हुन्छ, इन्सुरेन्स त्यहीँ हुन्छ, होइन, मेडिकल त्यहीँ हुन्छ। 500 मिटरमा तिमी जानु पर्दैन, तिमीलाई यसरीमा राखेर हामी विदेश बनाउँछौँ, तिम्रो लागि बनाएको एयरपोर्ट भनौँ न त। यो त भोलिदेखि चल्छ नि त भैरहवा।
हामीले त मागेको थिएँ।
केलाई रेगुलेट गर्नु पऱ्यो? अब स्वैच्छिक राखेसम्म त क्यानले दिएको सरकारले मन्त्री आएपछि हामी सबैले गर्यो, छुट त दियौँ त हामीले, अब त ट्राफिक छैन। अब यी पनि अब कतिलाई हामीले त्यहाँ लगाएको छौँ कि तिमी काठमाडौँमा गर्छौ भने एउटा फ्लाइट चाहिँ भैरहवा गर्नुपर्छ भनेर त्यो मैले एउटा लेखाभरमा यी गइरहेछन् यिनीहरू। तर यो त इन्टरनेसनल बिजनेस हो नि त। भोलि मलाई चाहिँ विदेशीले चाहिँ तिमी यो के गरिरहेको छौ तिम्रो देशमा, यो इन्टरनेसनल बिजनेसमा तिमी यसो जबरजस्ती गरिरहेको छौ भने मसँग नै उत्तर छैन यो।